त्यो सम्झनाको, तिम्रो र हाम्रो। राम्रो।
यो तोजलाई हेर्नु है, कस्तो हाँस्छ क्या साथी।
बाबा कोमामा, आमा बिरामी, फ्यामिली प्रब्लम, सो डिप्रेस भन्ने समथिङ समथिङ के के थियो के होइन, नोटमा लेखेको त्यहाँ दुःखको समुद्रमा चाहिँ त्यहाँ नोटमा।
Hey guys, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, आज चाहिँ म मेरो फर्स्ट रियाक्सन भिडियोमा हजुरहरूलाई स्वागत छ। र मेरो फर्स्ट रियाक्सन भिडियो कुन भिडियो रियाक्सन हो थाहा गाइज? अभियसली मेरो भिडियो रियाक्सन। सो हालैमा तपाईँले देखिसक्नुभयो होला, मैले चाहिँ यहाँ म्युजिक भिडियो लन्च गरेको छु। मेरो होइन, खास गरेर हामी सबै ग्रुपको साथीहरूको चाहिँ भिडियो हो त्यो सबै कुरा। मैले चाहिँ त्यहाँ लिरिक्स चाहिँ मैले लेखेको छु, अनि ट्युन साथी र मैले यसो मिलाएर साथीले बनाइदिएको छ होइन। सो त्यस्तो भयो। अनि यो भिडियो बनाउँदा के भयो कसो भयो र भिडियोको रियाक्सनहरू तपाईँलाई दिइहाल्छु होइन। सो ढिलो नगरिकन let's go, YouTube च्यानलमा चाहिँ मैले भिडियो हाल्छु है त ल। सो अहिले चाहिँ म यता आइसकेँ, हेर्न सक्नुहुन्छ मेरो साथी अफिसियल म्युजिक भिडियो। वाउ, 2 मिनट 15 सेकेन्डको भिडियो छ, हेर्न सक्नुहुन्छ। ल ढिलो नगरिकन let's start ल।
So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। यो भिडियो चाहिँ आउँदाखेरि इभिनिङ हुन्छ होला। सो मैले चाहिँ हाम्रो इस्लिङटनको चाहिँ जिपिबिसी प्रोजेक्ट वर्क थियो, यसमा चाहिँ लिरिक्स चाहिँ मैले गाएको छु। यो चाहिँ म्युजिक भिडियोको लिरिक्स आफै बनाएको छु, ट्युन चाहिँ हामी साथीहरू सबैले मिलेर बनाएको हो र भिडियो क्यामेराम्यानहरू।
By the way guys, lyrics चाहिँ खास गरेर मैले च्याट जिपिटीबाट दिएको थिएँ, तर मलाई खासै राम्रो लागेन कि। अनि घरमा आएपछि अनि बसिरहेको थिएँ, अचानक भगवान्ले मनमा के आफै बना आफै बना लिरिक्स भनेर ट्याक्कै फिलिङ ल्याइदिनु भयो। अनि बनाउनु बसेको कपी हेरिरहेको थिएँ गाइज होइन, त्यो जहाँ कपी ल्याएको थिएँ नि, त्यो लिरिक्स लेखेको त्यो कपी नै मैले पाइनँ कि, म देखाउँछु भनेर सोचिरहेको थिएँ कहाँ कहाँ। सो लिरिक्स मैले लेखेको हो, भगवान्ले लेखाइदिनु भयो। तर लिरिक्स जे होस् फर्स्ट फर्स्ट ट्राईको लागि चाहिँ राम्रै छ। लगभग 2-3 घन्टामा बनाएको लिरिक्स है गाइज यो चाहिँ मैले।
एक्टिङहरू सब साथीले मिलेर यो ग्रुप प्रोजेक्ट हो। सो त्यही हो, यो चाहिँ मैले युट्युबमा हाल्दैछु, कस्तो लाग्छ हजुरलाई भनिदिनु होला। त्यही हो, टक्क ढिलो नगरिकन मेरो फर्स्ट म्युजिक भिडियो लिरिक्स जुन चाहिँ मैले लेखेको छु, वाउ राधे राधे, त्यो अब स्टार्ट हुन्छ, इन्जोय गर्ने है त ल।
यो गीत त्यो साथीको, त्यो सम्झनाको, तिम्रो र हाम्रो। राम्रो।
यो तोजलाई हेर्नु है, कस्तो हाँस्छ क्या साथीहरू। यहाँ हेर्नु।
र हाम्रो।
यहाँ हेर्नु।
राम्रोसँग सम्बन्ध सुरुवात गरेनौँ, तिमीलाई कहिले पनि आफ्नो जस्तो ठानेनौँ, जहिले पनि तिमीलाई बुली मात्र गर्ने हामी, तिम्रो कहिले राम्रो साथी हामी बन्न सकेनौँ। अहङ्कारले भरिएको हामी, तर दुःखको समुद्रमा डुबिरहेको तिमी, बचाउनु पर्ने समाउनु पर्ने, तर कहिले पनि हामीले
तर मैले कस्तो बुलीको क्यारेक्टर चाहिँ रियलमै दामी नै खेले जस्तो कि होइन, क्याप पनि पछाडि सारेर पुरै पेपरको डल्लो हानेर अरे के।
तिमीलाई हात दिएनौँ। रुँदै रुँदै गयो तिमी त्यहाँबाट, साह्रै चित्त दुख्यो होला तिमीलाई मनभित्र, लागेको रहेछ के तिमीलाई दशा शनिको, कहिले पनि भनेनौ अब मलाई धेरै भयो, बुझेनौ सम्झेनौ हामीले तिमीलाई कहिले पनि, ठुलो गल्ती भएछ
तिमीलाई दशा शनिको। हेर्न हेर्न, पुरै टोपी पछाडि फर्काएर यस्तो, ओ my God.
है, सरी साथी गल्ती ठुलो भयो, बुझ्न
तर मुखबाट चाहिँ कस्तो सोझो बुली जस्तो के।
ढिलो भयो जब बुझे, तर मन साह्रै दुखी भयो।
ए
के भएछ साथी त्यो, हामीले ठुलो गल्ती गऱ्यौँ साथी, हामीलाई माफ गरिदेऊ। मानवता नै जीवनको सबसे भन्दा ठुलो हतियार हो साथी, त्यो हतियार युज गर साथी र हामीलाई माफ गरिदेऊ।
कस्तो यहाँ युज गर भएछ होइन, तर खास गरी चाहिँ प्रयोग गर भनेर भन्नुपर्ने, तर ठिक छ। तर यो कस्तो अनएक्सपेक्टेड आयो कि यो लाइन चाहिँ, ट्याक्कै गुरुदेव भगवान्को हेरेर हुन्थ्यो नि त, अनि गुरुदेव भगवान्को ट्याक्कै मानवता नै मानव जीवनको सबैभन्दा ठुलो हतियार हो भनेर उहाँकैबाट सुने जस्तो लाग्यो। अनि ट्याक्कै भगवान्ले दिमागमा ल्याइदियो, मैले लेखिहालेँ कि, मैले नोटै गरेको थिएँ, कपी नै कहाँ गयो कि भने त्यो पाएँ भने गाइज म हालिदिन्छु अहिले, कपी नै कहाँ गयो कहाँ गयो।
I wanna say साथी, I love you so much. I can't live without you, I promise to God. Be strong साथी, हार नमान साथी।
साथी के अरे यतापट्टि के हो कि जस्तै यो जुन इङ्ग्लिस छ नि, मलाई चाहिँ इङ्ग्लिसै पुरै हाल्न मन थियो, तर फेरि इङ्ग्लिस कति बनाएर नि भनेर ट्याक्कै चाहिँ यति चाहिँ ट्याक्कै याद भइहाल्यो अनि लेखिहालेँ। अनि यसपछि चाहिँ हार नमान साथी भनेर छ है त। फेरि अलिकति पछाडि गएर सुरु गर्दै मैले।
युज गर साथी र हामीलाई माफ गरिदेऊ। I wanna say साथी, I love you so much. I can't live without you, I promise to God. Be strong साथी, हार नमान साथी, रातपछि दिन अवश्य आउँछ साथी। भगवान भरोसा, साथीको साथ, आमाको माया, अब बाबा ठिकठाक।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो गीत? अब I know ending चाहिँ अलिअलि कति मलाई पनि चित्त बुझेको छैन, एन्डिङ अलिकति लामो हुनुपर्थ्यो र अलिकति ट्याक्क मिलाएर एन्डिङ गर्नु पर्थ्यो। तर मैले चाहिँ के सोचेँ कि फर्स्ट भिडियो जस्तो बनाएको छ नि त्यस्तै नै राख्छु म, केही इम्प्रोभाइज नगरिकन जस्तो बनाएको छु त्यस्तै भनेर चाहिँ मैले त्यसमा पछि लिरिक्स, अब जस्तै त्यहाँ एउटा लिरिक्स के थियो कि राधा राधा जपी हटाउ जिन्दगीको सबै बाधा, होइन राधा राधा जपी हटाउ सबै बाधा, अब होइन राधा राधा जपी हटाउ सबै बाधा, आऊ सबैजना जपौँ अब राधा राधा भनेर मैले राखेको थिएँ। तर त्यो चाहिँ राखिएन पछि। अनि के अरे त्यसरी इन्डिङ अलिकति मिलाउनु मिल्थ्यो, तर मैले चाहिँ जस्तो बनाएको छ त्यसरी नै हालिदिएँ होइन। फर्स्ट हो, फर्स्टमा यस्तो थियो र सेकेन्ड थर्ड आउँछ कि के थाहा, अनि त्यति बेला कतिको इम्प्रोभाइज भयो यस्तो थाहा हुन्छ भनेर मैले यस्तो गरेँ। सो त्यही हो, रियाक्सन भिडियो कस्तो लाग्यो मेरो first reaction video? First reaction video नै फर्स्ट मेरो आफ्नै भिडियोमा म्युजिक भिडियोमा गरेको छु। त्यही हो, अब आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। यस्तो भिडियोहरू आउँछ गाइज होइन, एकदम म ट्राई गर्नेछु, भगवान्ले पनि दया गरिदिएर एकदम यस्तो भिडियोहरू आइरहन्छ है। राधे राधे, बाई बाई।
सो मैले अन्तिममा चाहिँ भन्ने बिर्सेँ यो कुरा चाहिँ कस्तो थियो कि त्यहाँ कस्तो भनेको छ कि भगवान् भरोसा, साथीको साथ, आमाको माया, अब बाबा ठिकठाक भने बाबा चाहिँ कस्तो थियो त्यहाँ मेरो भ्लग आउँछ गाइज होइन, कस्तो छ कि ल्याएको थियो कि। सो त्यही भएर चाहिँ कस्तो मैले यहाँ भन्ने बिर्सेछु होइन। सो त्यही भएर चाहिँ मैले लास्टमा राखेको अब बाबा ठिकठाक भनेर चाहिँ त्यसरी चाहिँ हो है, फेरि नबुझे लागि भनेर अलिकति हो, त्यही हो। राधे राधे।